न्यानो स्वागत गर्दछु। यस सभाका सभापतिज्यू हाम्रो आदरणीय श्वेता म्याम, श्वेता कन्या म्याम, त्यसै गरी प्रमुख अतिथि, आजका हाम्रा प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईज्यू, त्यसै गरी ड्यासमा आसीन हाम्रा महेश कुमार दाहालज्यू जो नवनियुक्त राजदूत हुनुहुन्छ अस्ट्रेलियाको लागि, त्यसै गरी पीताम्बर अधिकारीज्यू नेपाल प्रहरीका डिआइजी साहब र ड्यासमा आसीन हाम्रा एनआरएनएका नवनिर्वाचित अध्यक्ष कुमार पन्तज्यू लगायत सम्पूर्ण उपस्थित गण्यमान्य विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, समाजसेवी, बुद्धिजीवी वर्गलाई म हार्दिक न्यानो स्वागत व्यक्त गर्न चाहन्छु। म धेरै लामो कुरा बोल्न चाहन्न। हामीले तय गरेको कार्यक्रमभन्दा हामी निकै नै ढिला भइसकेका छौँ र एनआरएका हाम्रा आदरणीय व्यक्तित्वहरूलाई अर्को मिटिङमा पनि जानको लागि हतार भएको जानकारी प्राप्त भएको छ। म एक दुईटा कुरा चाहिँ के भन्न चाहन्छु भने श्वेताश्री फाउन्डेसन जुन स्थापना भयो यो धनले भन्दा पनि मनले, भावनाले स्थापना भएको संस्था हो। र यो सुरुवातमा अहिले हामीले जसरी काम अगाडि बढाइरहेका छौँ, तपाईँले भिडियोमा पनि हेर्नुभयो, यो एनजिओ लेड डेभलपमेन्ट प्रोसेस नभइकन कम्युनिटी लेड डेभलपमेन्ट प्रोसेस, जनता आफ्नै अगुवाईमा अगाडि बढिरहेको परियोजना हो। अहिले हाम्रो अगाडि माझी टोलका दाजुभाइ पनि हुनुहुन्छ। यसलाई श्वेताश्री फाउन्डेसनले एउटा सहजकर्ताको भूमिकाको रूपमा मात्रै अगाडि बढाइरहेको र काम भने स्थानीय जनताले नै स्वतःस्फूर्त रूपमा, सक्रिय रूपमा उहाँहरूले नै अगाडि बढाइरहेको परियोजना हो यो। र अन्य फाउन्डेसन, अन्य एनजिओहरूले गरेको भन्दा पनि हामी केमा विश्वास गर्छौँ भने don't work for them, work with them. उहाँहरूको लागि काम नगर्नु, कसैको लागि काम नगर्नु, उहाँहरूसँगै मिलेर काम गर्नु है भन्ने हाम्रो सिद्धान्तहरू हामी अगाडि बढिरहेछौँ। हामी यसलाई अझ हाम्रो अर्को एउटा चाहिँ पिपल लेड डेभलपमेन्ट प्रोसेस भनेर हामी जनताकै सहभागितामा हामी अगाडि बढिरहेको पनि छौँ। म लामो समय लिन चाहन्न। एनआरए र एनआरएन र हाम्रो श्वेताश्री फाउन्डेसनको सम्बन्ध यो परियोजना अगाडि बढिरहँदाखेरि धेरै कुराहरूसँग हामी जोडिएका छौँ। हाम्रो श्वेता म्याम चाहिँ विभिन्न अभियानको रूपमा, यो आर्थिक सङ्कलनको अभियानको रूपमा पनि विभिन्न देशमा जाँदाखेरि, विदेशमा जाँदाखेरि एनआरएनएले सम्बन्धित एनआरएनएले गरेको स्वागत, सहकार्य, समन्वय, साझेदारीको हिसाबले पनि हाम्रो सम्बन्ध श्वेताश्री फाउन्डेसनको स्थापना कालदेखि अहिलेसम्म चाहिँ एकदम प्रगाढ सम्बन्ध हो। त्यसैले पनि यो सम्बन्धलाई अझ दिगो, मजबुत र सुदृढ बनाउनको लागि आजको यो कार्यक्रमको आयोजना गरिएको हो। पक्कै पनि एनआरएनए जो सात समुद्र पारी बसेर पनि, नौडाँडा पारी बसेर पनि देशलाई माया गर्छ, देशको माटोलाई सम्झिन्छ, देशको हरेक समस्यामा, हरेक दुःखमा, हरेक आँसुमा आँसु पुस्नको लागि र हरेक समस्यामा सहयोगको लागि तत्पर रहने, नेपालमा नरहे तापनि विदेशमा रहे तापनि उहाँहरू हरेक अभियानमा अग्रसरता उहाँहरूको एकदमै सराहनीय छ। यो अग्रसरतामा श्वेताश्री फाउन्डेसनले जुन माझी बस्ती बनाइरहेछ सिन्धुपाल्चोकमा, त्यो अभियानमा पनि उहाँहरूको अटुट अमूल्य योगदान रहेको छ। त्यो योगदानको लागि म पूर्व हाम्रो एनआरएनएका पदाधिकारीहरूज्यूलाई पनि धन्यवाद दिन चाहन्छु भने अहिले नवनिर्वाचित पदाधिकारीज्यूहरू उहाँहरूलाई पनि निर्वाचित हुनुभएकोमा हार्दिक बधाई दिँदै आगामी दिनमा हाम्रो सम्बन्ध यो देश विकासको अभियान हो, समाज विकासको अभियान हो। यो अभियानमा हामी हाम्रो चाहिँ सम्बन्ध भनेको भातृत्व सम्बन्ध एउटा दाजुभाइको जस्तो, एउटा दिदीबहिनीको जस्तो र एउटा अभिभावक र एउटा सन्तानको जस्तो अझ प्रगाढ हुन्छ भन्ने आशा लिएका छौँ। र आगामी दिनमा हामीले जुन अभियानलाई अगाडि बढाउनको लागि अग्रसर भइरहेका छौँ त्यो अभियानमा हाम्रो एनआरएनएका प्रतिनिधिज्यूहरू र हामी सँगसँगै हातैपालो गरेर काँधमा काँध मिलाएर, हातमा हात मिलाएर अगाडि बढ्नको लागि हामी अग्रसर हुने नै छौँ र हाम्रो सम्बन्ध त्यही अनुसार सुमधुर भएर अगाडि बढ्छ भन्ने म आशा लिएको छु। र यसको लागि म कुमार पन्तज्यू जो अग्रणी अहिलेको लिडरको भूमिका गरिराख्नु भएको छ, नयाँ भूमिका पाउनु भएको छ, उहाँलाई म आग्रह गर्न चाहन्छु हामी सद्भावपूर्ण रूपमा, सौहार्द रूपमा हामी अगाडि बढौँ। र नजिकै गएको म तिहार छ, हाम्रो महान पर्व दसैँको बेलामा हामीले दसैँ मनाएर भर्खर आएका छौँ र हाम्रो अगाडि तिहारले हामीलाई स्वागत गर्दैछ। यो तिहारको अवसरमा म सम्पूर्ण उपस्थित गण्यमान्य व्यक्तित्वहरूप्रति श्वेताश्री फाउन्डेसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो शुभकामना पनि व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।